बारिस्टा गर्ने भनेको मात्र थिएन, तर कहाँ जाने मलाई थाहा पनि थिएन। अनि उसले चाहिँ मलाई यहाँ फ्लेयर कोडमा चाहिँ जानुपर्छ टाइपको मलाई उस दियो। अनि त्यसपछि म चाहिँ उसँगै आएँ अनि म्यामसँग पनि मैले भेटेँ होइन। अनि एकदम राम्रो लाग्यो मलाई। नर्मल्ली म फर्स्ट क्लास मैले डाइरेक्ट लिएँ कि कसरी भन्दा म डाइरेक्ट फर्म भरेँ कि म नेपालमै केही गर्छु भनेर पनि होइन, गर्न सक्ने बारिस्टाले बाटो देखाएको छ, त्यही नै हो। Thank you.
अनि उसो भन्छ क्या।
त्यस्तो मलाई त थाहा थिएन, तर विदेशको चक्कर लाउने चक्करमा एकजना कन्सल्ट उसमा मेन पावरबाट बारिस्टाको अफिस आइरहेको छ, त्यहाँ यस्तो यस्तो मान्छे मेरो पाउनुहुन्छ, गएर सोध्न त भनेर भन्नुभयो। अनि आएको क्लासहरू जोइन गरेँ, सबै कुरा राम्रो लाग्यो। त्यही नै हो, समग्रमा सबै राम्रो छ भन्छु म चाहिँ। अब आउने विद्यार्थीहरूलाई पनि मलाई जसले सोध्नुहुन्छ यहाँ जानुहोस् उहाँले रिकमेन्ड गर्ने खालको वातावरण, त्यो खालको मनसाय यहाँबाट पाएँ सबै।
मेरो नाम चाहिँ सागर सुनार, तपाईँले देखिरहनु भएको छ, नाम चाहिँ थाहा छैन होला सबैलाई है। सो म परिचय गर्नु पाएँ। बारिस्टा सिकेर अघि बढाउनु सोचेर बारिस्टा जोइन गरेर म नेपाल फर्किएँ। तर बारिस्टा कहाँ जोइन गर्ने भन्ने कुरा मलाई थाहा थिएन। म कपिलवस्तुदेखि हो। अनि म चाहिँ वेबसाइटमा खोजेर फ्लेयर कोडमा रिभ्यू चेक गरेर अनि त्यसमा थुप्रैजनाले रिकमेन्ड गर्नुभएको रहेछ बा फ्लेयर कोडको बारेमा यस्तो यस्तो है, थुप्रैजना बाहिर पनि जानुभएको रहेछ। अनि मैले वेबसाइटमा कुरा गरेँ अनि उहाँ वेबसाइटमा मलाई सरले इन्टर्नसिप र प्लेसमेन्टको चाहिँ कुरा गर्नुभयो, एकदम मलाई खुसी लाग्यो। अनि म चाहिँ सुरुमा बेसिक र इन्टरमिडिएट गरेर घर फर्किने सोचेको थिएँ, तर हरेक दिन म आउँदा म आफूले कमजोर लाग्यो कि के अझै सिकौँ, अझै थोरै छ, अझै सिकौँ, किन यो अझै भएको छैन, टुलिप सिक्छु अझै भएकै छैन, आज बन्छ भोलि बन्दैन, अझै सिक्ने चक्करमा फेरि अब म एडभान्स गर्न खोजिरहेको छु। तर यसमा चाहिँ फ्लेयर कोडमा चाहिँ सरको एकदम सपोर्ट पाएँ मैले, सबै एकदम मिलनसार सरले चाहिँ सधैँ आएर मलाई सोधिरहने, भाइ ठिक छ होइन, सरको एकदम सपोर्ट पाएँ। यसरी नै मैले सपोर्ट पाइराखौँ। म अझै पनि बाहिर जान चाहन्छु, बाहिर गएर एक दुई वर्ष एक्सपिरियन्स गरेर आफ्नै स्टार्टअप गर्न चाहन्छु। सरको सपोर्ट एकदम मलाई चाहिन्छ यसमा। साथै कमजोरीका कुरा पनि गर्नुभयो सरले है। माथि चाहिँ मिसिन ऱ्यान्सिरो मिसिन उहाँले युज गर्नुभयो, विगत कति सालदेखि युज गर्नुभयो थाहा भएन, तर अर्थिङ चाहिँ हानिरहेको रहेछ मलाई 3-4 दिनदेखि अर्थिङ हानिरहेको आएदेखि है। यो चाहिँ मलाई सरलाई आज मौका दिनुभयो भन्नको लागि आज सरसँग मैले भनेँ। ल यति नै मेरो परिचय, तपाईँको धन्यवाद।
नाम चाहिँ करिश्मा घिमिरे, म चाहिँ गुल्मी मुसिकोटदेखि। म चाहिँ यहाँ फ्लेयर कोडमा आउन अगाडि चाहिँ हुन्छ नि लाइफमा के गरौँ के गरौँ के गरौँ जस्तो भएको थियो। अनि मलाई चाहिँ मेरै अङ्कलले केही थाहा थिएन नि त, बारिस्टा भनेको के हो, यहीँ आएपछि मात्र सिकेको हो। यहाँ आउनभन्दा अगाडि चाहिँ यो बारेमा चाहिँ केही पनि नलेजै थिएन कि नवीनले भने जस्तो यहाँ आउनभन्दा अगाडि एक्सप्रेसो पनि खाएको थिएन भन्थ्यो नि, सेम त्यही हो। म पनि यहाँ आउनभन्दा अगाडि चाहिँ यो बारेमा केही पनि नलेजै थिएन मलाई। अनि मलाई चाहिँ मेरै अङ्कलले फ्लेयर कोड राम्रो छ नानी सिक भनेर म यहाँ आएको। अनि यहाँ आइसकेपछि मैले बेसिक कोर्स गरेँ, बेसिक इन्टरमिडिएट कोर्स। अनि त्यो सिकेर मात्रै हुन्न के हुन्न जस्तो फिल भयो। अनि अझै माथि एडभान्स गरेँ, एडभान्स गर्दा पनि एकदम मजा लाग्यो। एडभान्स पनि मेरो सकिसक्यो, अहिले चाहिँ इन्टर्न गरेको। अब एकदम राम्रो छ, राम्रोसँग सरहरू पनि एकदम फ्रेन्डली हुनुहुन्छ, राम्रोसँग सिकाउनु भयो।
नमस्ते, मेरो नाम चाहिँ सबल, म चाहिँ कपिलवस्तुबाट। मलाई चाहिँ फ्लेयर कोडमा चाहिँ नराम्रो चाहिँ केही पनि लागेको छैन, किनकि यहीँ छु म 3-4 महिना भइसक्यो। यहीँबाट कम्पिटिसनहरूमा गएँ, सरहरूसँग धेरै कुरा सिकियो, धेरै कुरा बुझियो। आर्टहरूको बारेमा अरूभन्दा पनि आर्टहरूको बारेमा धेरै नलेज भयो। बेसिकमा सिक्न नपाउने आर्टहरू पनि कम्पिटिसनहरूले गर्दा, यहीँको वातावरण मिलेको हुनाले गर्दा चाहिँ धेरै कुरा सिक्न पाएँ। नराम्रो केही छैन, सरहरू पनि सानैबाट चिनेको सरले पढाउनु भयो, ठिक लाग्यो वातावरण। महेन्द्र सर पनि एकदम फ्रेन्डली, राम्रो लाग्यो। नराम्रो कुरा त केही पनि छैन भन्नु पनि, अहिलेसम्म ठिक छ, ठिकै नै हुन्छ।
हिजो।